छ एन्टिमाइक्रोबियल रेजिस्टेन्स सचेतना। एन्टिमाइक्रोबियल औषधिहरूको अत्यधिक प्रयोग र दुरुपयोगले निम्त्याउँछ एन्टिमाइक्रोबियल रेजिस्टेन्सको विकास। एन्टिमाइक्रोबियल औषधिहरूको अत्यधिक प्रयोग र दुरुपयोगले निम्त्याउँछ एन्टिमाइक्रोबियल रेजिस्टेन्सको विकास। समुचित प्रयोग र स्वास्थ्यकर्मीको सल्लाह बमोजिम औषधिको मात्रा पुरा सेवन गरे रेजिस्टेन्सबाट पाइन्छ निकास। सेल्फ मेडिकेसनले बल्झिन्छ रोग, पैसाको भोग्नुपर्छ हार। सेल्फ मेडिकेसनले बल्झिन्छ रोग, पैसाको भोग्नुपर्छ हार। अस्पताल पुग्न ढिला भइसकेको हुन्छ, बनिन्छ कैयौँ रोगको शिकार। स्वास्थ्य कर्मीको सिफारिस र निगरानीमा मात्र औषधिको सेवन गरौँ। स्वास्थ्य कर्मीको सिफारिस र निगरानीमा मात्र औषधिको सेवन गरौँ। सेल्फ मेडिकेसनलाई त्यागौँ। लक्षण हराए तापनि औषधिको मात्रा पुरा गरौँ। औषधि किन्न नसक्दा वा डोज बिर्सिँदा, औषधि किन्न नसक्दा वा डोज बिर्सिँदा स्वास्थ्य कर्मीसँग खुलेर कुरा राखौँ। प्रिस्क्रिप्सन अनुसार नछुटाई औषधिको पुरा मात्रा सेवन गरौँ। जथाभावी एन्टिबायोटिकको प्रयोगबाट ब्याक्टेरिया सुपर बग बनी औषधिले गर्न सक्दैन काम। जथाभावी औषधिको प्रयोगबाट ब्याक्टेरिया सुपर बग बनी एन्टिबायोटिकले गर्न सक्दैन काम। एन्टिबायोटिक रेजिस्टेन्सले गर्दा वर्षेनी जान्छ लाखौँ बिरामीको प्राण। उचित चेक जाँच गरी मात्र रोगको निदान गरौँ। उचित चेक जाँच गरी मात्र रोगको निदान गरौँ। उचित चेक जाँच गरी मात्र गरौँ रोगको निदान। रेसनल प्रिस्क्रिप्सनको लागि सम्पूर्ण स्वास्थ्यकर्मी सरोकारवालाहरूसँग गर्न चाहन्छु म आह्वान। धन्यवाद।
ठिकै।